ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल माघ 17 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 30 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा द्वितीय तिथि राति 11:22 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। आज मघा नक्षत्र दिउँसो 3:56 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। सौभाग्य योग अपराह्न 4:36 सम्म, त्यसपछि शोभन योग रहनेछ। सुरुमा तैतिलकरण बिहान 11:54 सम्म, त्यसपछि गरकरण राति 11:22 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति। आनन्दादि योगमा पद्म योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:41 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 9:35 देखि बिहान 10:56 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:39 देखि दिउँसो 3 बजेसम्म रहनेछ। कालबार बेला बिहान 6:52 देखि बिहान 8:14 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी गर्दै हुनुहुन्छ भने नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक नै छ भने तपाईँले थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 8:14 देखि बिहान 9:35 सम्म रहनेछ। आज चरबार बेला दिउँसो 12:18 देखि दिउँसो 1:39 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3 बजेदेखि दिउँसो 4:22 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पाँचौँ भावमा रहेको दिन हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले कार्यनाश भन्ने फल प्रदान गरेको छ। यसले गर्दाखेरि आज तपाईँको काम कार्यमा केही ढिला सुस्ती बाधा अडचनहरू नआउला भन्न सकिन्न। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, तर तपाईँले आत्तिनुपर्छ नै भन्ने दिन होइन। काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै जाँदा सफलता भने मिल्न सक्ने नै दिन रहेको छ। आज मध्यम फलदायी दिन बन्नेछ भने अवसरहरू पछ्याउनुहुन्छ। त्यसैले गर्दा सामान्य चुनौतीहरूको सामना भने गर्नुपर्ने हुन्छ। चुनौतीको सामना गर्दै बढ्नुहोला। काम कार्यबाट विचलित भएर भाग्ने काम भने नगर्नु नै राम्रो हुनेछ। धैर्य, लगनशील, आत्मविश्वासका साथ तपाईँले अगाडि बढ्नुहुन्छ भने चाहिँ काम कार्यमा सफलता प्राप्त गर्न सक्ने, आर्थिक पक्षहरू राम्रो नै हुन सक्ने दिन हो। आज काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नबन्दिन सक्छ। तपाईँले त्यसैले सबैसँग कार्य अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्राप्त ज्ञान परिस्थिति अनुसार सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नु भएमा तपाईँका लागि राम्रो हुन सक्ने समय देखिन्छ। व्यवसायी वर्गहरूले आज जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो छैन। दैनिकी गर्दै गरेको व्यवसायको पक्षमा मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा सामान्य उतार चढाव भए तापनि समझदारीमा बढ्दा राम्रो। आज अध्ययन अध्यापन क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्यमा सजग रहनु, खानपानमा ध्यान दिनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। दिन सबै कुराले मध्यम बन्न सक्ने समय रहेको छ। त्यस्तो आत्तिनुपर्छ भन्ने दिन होइन। आज केही फुर्सदिलो दिन बन्न सक्छ। तपाईँको योजनाहरूलाई गोप्य राखेर काम कार्यको पक्षमा बढ्नु भएमा सफलता प्राप्त हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरू बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिनु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सजगता, सोच विचार, बुद्धि विवेक पुर्याएर गर्नुपर्नेछ। सजग रहनुहोला। लगानी गर्ने कुरामा विचार गर्नुहोला। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ भने कारोबारमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आज आर्थिकमा गएको धन फिर्ता नआउन सक्छ। जग्गा जमिनका कारण वा कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा सामान्य मतभेदको भावना सृजना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने आज प्रेम सम्बन्ध सामान्य साथ सहयोग नै मिल्नेछ। अध्ययनमा स्थिर भएर अगाडि बढ्न त्यति राम्रो छैन। अन्य परिस्थितिहरूले गर्दा तपाईँलाई आज सक्ने, पढाइमा ध्यान नजान सक्ने समय रहेको छ। पर्याप्त समय दिन पनि नसकेला, यी कुरामा ध्यान दिनुहोस्। आज स्वास्थ्यमा सामान्य पेट सम्बन्धी समस्याहरूमा ख्याल गर्नुपर्नेछ भने खानपानमा ध्यान दिनुहोला। समग्रमा दिन मध्यम राम्रो छ, त्यस्तो आत्तिहाल्नुपर्छ भन्ने चाहिँ देखिँदैन। सजग भएर बढ्नु राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्ने दिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने दिन हो। तर नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय पनि छ। आज गर्दै गरेका काम कार्यको पक्षमा पनि सफलता हासिल गर्न सक्ने दिन हो। शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्नेछ भने कामको मूल्याङ्कनहरू हुन सक्छ। आज विगतका केही नराम्रा घटनाहरूले तपाईँको मनलाई बीचबीचमा केही विचलित बनाउन सक्ने दिन पनि रहेको छ। तर आध्यात्मिक जीवनमा भने मन जान सक्छ। परोपकार काम कार्यमा अग्रसर भइन सकिन्छ। आज तपाईँका प्रतिस्पर्धीहरूसँग केही होडबाजी गर्दै हुनुहुन्छ भने पछि पर्न सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आजको दिन समग्रमा राम्रो छ। असल मित्रबाट काम कार्यमा साथ सहयोग पाउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज आय आम्दानीमा साँझ बिहान मेहनत गर्दा वृद्धि भएको महसुस हुन सक्छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। दैनिकी आयकै बढ्न सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइबाट साथ सहयोग पाउन सक्ने, काम कार्यमा केही हौसला मिल्न सक्ने दिन हो भने आज प्रेमीसित भावनात्मक कुराहरू पुरा हुन सक्ने समय रहेको छ र आज भावनात्मक भावनाहरू तपाईँसँग सेयर हुन सक्ने, नजिकपन बढाउन सक्ने दिन रहेको छ भने आज अध्ययनमा विद्यार्थी वर्गका लागि प्रगतिमूलक नै देखिन्छ। मेहनत गर्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। स्वास्थ्य पक्ष आज तपाईँको सबल नै देखिन्छ। समग्रमा दिन राम्रो नै छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा दोस्रो भावमा छ। कृष्ण पक्षको चन्द्रमा हो। थोरै धननाश भन्ने फल प्रदान गरेको छ। आज गर्दै गरेको काम कार्यमा भने तपाईँले सफलता प्राप्त गर्न सक्ने, मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। आज आत्तिनु चाहिँ भएन। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। बोलीको कारणले नै काम कार्यहरू बन्न सक्छ। त्यति धेरै नराम्रो चन्द्रमा होइन, तर कहिलेकाहीँ बोली स्लिक्क चिप्लिन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईँको कार्यको परीक्षण हुन सक्छ। अरूले सामान्य रूपमा औँला उठाउन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ भने ईर्ष्या गर्नेहरूबाट सजग रहेको राम्रो हुनेछ। आज धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने नै दिन हो। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनत गर्नुपर्नेछ भने आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईँले टाढा रहनु राम्रो हुनेछ। बहुमूल्य वस्तुहरू केही हराउन सक्छ कि यो कुरामा ध्यान दिनुहोस्।
परिवार कुल कुटुम्बसँगको सम्बन्ध सामान्य राम्रो नै देखिन्छ भने आज साना कुराका लागि आफ्नो प्रेमीले सामान्य आलोचना गर्न सक्ने दिन रहेको छ, तर सम्बन्ध पुरै नराम्रो भन्ने होइन। समझदारीमा बढ्दा राम्रो नै हुनेछ भने आज गृहिणी वर्गहरूको लागि काम कार्यको पक्षमा अलि खट्नुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूको लागि आज इच्छित नतिजा हासिल गर्नका लागि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। आज स्वास्थ्य पक्षमा तपाईँले सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने समग्रमा दिन मध्यम राम्रो छ, आत्तिनु पर्दैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको दिन सकारात्मक बन्न सक्छ, आत्मविश्वास बढ्न सक्ने दिन हो भने आज तपाईँको कलात्मक रचनात्मक क्षमतामा केही वृद्धि हुन सक्ने वा त्यसले गर्दा केही प्रशंसा पाउन सक्ने दिन रहेको छ भने आज अवसरका लागि सामान्य दौडधुप भने हुन सक्छ, तर सफलता भने मिल्न सक्ने दिन हो। आज सहकर्मीबाट काम कार्यको पक्षमा सामान्य सकारात्मक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज कार्यकौशलमा केही निखारपनको महसुस हुन सक्ने दिन रहेको छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यबाट वञ्चित हुन सक्ने दिन पनि हो। आज केही रमाइलोमा पनि दिन बिताउन सकिन्छ। सबैले भनेको सुन्ने गर्दा आज तपाईँको समस्याको समाधानहरू पाउन सक्ने। व्यवसायी वर्गहरूका लागि भने आज व्यापार व्यवसायको क्षेत्रमा केही समय दिन सक्ने, उन्नतिको जग केही बसाउन सक्ने दिन हो भने आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्न सक्छ। आज तपाईँका लागि पारिवारिक जमघट र मिष्ठान्न भोजनको योग बनेको छ भने गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने, अरूलाई खुसी पार्न सक्ने दिन हो भने प्रणय सम्बन्धमा निकटपनको महसुस हुनेछ। विद्यार्थीका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज साथीभाइसँग केही रमाइलो गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज थोरै अपच खाने कुराबाट भने तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँका लागि समग्रमा दिन राम्रो हो। तपाईँले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुभएमा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको दिन हो। धननाश भन्ने फल प्रदान गरेको छ। आज तपाईँका लागि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन मध्यम राम्रो नै बन्न सक्ने भए तापनि स्वदेशमा काम गर्नेहरूका लागि दिन त्यति राम्रो छैन। यसो त आज शनिबारको दिन हो, बिदाको समय रहेको छ, त्यस्तो अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज धेरै तनाव लिनुपर्छ भन्ने दिन चाहिँ होइन। आज धननाश भनेको हुँदाखेरि आर्थिक खर्चहरूमा कारोबारमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ भने आर्थिक कुराले गर्दा केही मानसिक तनाव बढ्न सक्छ। आज श्रमिक वर्गहरूको लागि तपाईँले गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा केही सफलता मिल्न सक्ने, सकेको काम गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्नुहोस्, तर काम कार्यलाई बोझको रूपमा नलिनुहोला, किनभने यसले तनाव बढ्न सक्छ। व्यवसायी वर्गहरूको लागि आज आय आम्दानी मध्यम रहन सक्ने दिन रहेको छ भने आज सट्टापट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नु, सामान्य छ भने गर्दा पनि हुन्छ। आज नयाँ क्षेत्रहरूमा हात बढाउनु त्यति राम्रो देखिँदैन। परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ भने परिवारसँग कुरा नमिल्न सक्छ। आज तपाईँको लागि कुनै कामका लागि प्रेमी वा सम्बन्धबाट, वैवाहिक जीवनबाट राय सुझाव लिनु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग सुझाव पाउन सक्ने दिन हो भने आज यात्रामा थोरै ध्यान दिनुपर्ने समय रहेको छ भने आज तपाईँका लागि अध्ययनमा लगावमा केही कमी आउन सक्छ, यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष सामान्य समस्याहरू देखिन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेको दिन हो। विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज इष्टमित्रहरूको साथ सहयोगले गर्दा काम कार्यको पक्षमा केही राम्रो हुन सक्ने, केही सफलता हासिल गर्न सक्ने दिन हो। आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने श्रमिक वर्गहरूका लागि आज तपाईँलाई सोचे आँटेको काममा र कार्ययोजना अनुसार बढ्न सक्ने दिन हो। आज नयाँ क्षेत्रमा हात हाल्न उपयुक्त दिन बन्नेछ भने आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यको क्षेत्रमा कार्ययोजनाहरू बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज सबैको साथ सहयोगले गर्दा आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने देखिन्छ। आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभहरू मिल्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षमा सबल नै देखिन्छ। आज कुनै पनि वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो रहेको छ भने आज नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ। लगानी गर्ने कुरामा पनि दिन राम्रो छ, प्रतिफल राम्रो नै पाउन सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा परिवारका अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी रहन सक्ने दिन रहेको छ भने आज परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्ध कसिलो बन्न सक्ने दिन हो भने साथीभाइबाट साथ सहयोग अध्ययनमा मिल्न सक्छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा छ, सुखम भन्ने फल प्रदान गरेको छ भने आज तपाईँका लागि आर्थिक केही अनपेक्षित लाभ मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, तर आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ भने आज टाढिएका मित्रहरूसँग नजिकपन बढ्न सक्ने दिन देखिन्छ। तपाईँको मेहनतले कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। नयाँ काम कार्यमा अग्रसर पनि हुन सकिन्छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने दिन रहेको छ। घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। राजनीति र वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो भने आज तपाईँका लागि सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि भने दिन मध्यम राम्रो नै देखिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज नयाँ वस्तुहरू खरिद बिक्री गर्ने सोच बनाउनु भएको छ भने व्यवसायको पक्षमा यी क्षेत्रका लागि राम्रो नै देखिन्छ। आज तपाईँको प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने दिन हो। आज प्रेमीको साथ सहयोगले गर्दा कार्यहरूमा सपोर्ट मिल्न सक्ने, तपाईँको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने, वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने दिन हो भने आज तपाईँका लागि राम्रो नै देखिन्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिन्छ। स्वास्थ्य पक्ष सबल नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको भाग्यस्थानमा रहेको छ। आज दिन केही राम्रो नै हुने हो, तर नृप भयम भन्ने फल प्रदान गरेको हुँदा सामान्य राज्य क्षेत्रबाट सजग रहनुपर्नेछ। आज तपाईँको गरिब दिन दुखीप्रति सहायता गर्न मन लाग्नेछ भने ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो हुनेछ। सुख सुविधाका लागि मन केही लालायित हुन सक्ने दिन हो भने आज सामान्य कमी कमजोरीले गर्दा तपाईँको काम कार्यमा अरूले फाइदा उठाउन सक्छन् कि यो कुरामा ध्यान दिनुपर्नेछ। अफिसियल कामबाट वञ्चित हुन सक्ने नेपालको परिवेश शनिबारको दिन बिदाको समय पनि छ भने आज घरायसी काम कार्यमा ध्यान दिन सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिनु राम्रो हुनेछ। आज कार्यभार सामान्य रूपमा बढ्न सक्छ। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने दिन पनि हो भने आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। सामाजिक परोपकार काममा मन आनन्दित हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने, दिन रहेको छ भने आज दाजुभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज उनीहरूको सल्लाह सुझावका साथ अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। प्रेम जीवनमा निकटपनको अनुभूति बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन पक्ष विद्यार्थी वर्गका लागि मध्यम रहनेछ। स्वास्थ्यमा सामान्य खानपिन, आहार विहारमा ध्यान दिनु तपाईँका लागि फलदायी नै बन्न सक्छ। समग्रमा दिन मध्यम राम्रो छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज चन्द्रमा आठौँ भावमा रहेको छ, कष्ट भन्ने फल प्रदान गरेको छ। आज तपाईँले थोरै सजग रहनुपर्ने दिन हो। आज शारीरिक र मानसिक रूपमा अस्थिरता पनि बढ्न सक्ने, काम कार्यमा बाधाहरू आइपर्न सक्ने। आज भौतिक सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्नेछ। सरकारी कामकाजको क्षेत्रहरूतिर तपाईँले काम गर्दै हुनुहुन्छ भने आज बिदाको समय हो, शनिबारको दिन ती क्षेत्रबाट भने तपाईँले डराउनु पर्ने अवस्था देखिँदैन। आज घरायसी काम कार्यमा तपाईँले अधुरा कामहरूमा ध्यान दिएर बढ्न सकिन्छ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्नुपर्ने दिन हो, तर सधैँ सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा आज मध्यम सफलता मिल्न सक्ने दिन बनिरहेको छ भने आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्षमा आज अलिक खट्नुपर्ने दिन हो भने नयाँ लगानी गर्नु त्यति राम्रो दिन मानिँदैन। आज तपाईँको आर्थिक इन्कम र व्ययलाई तपाईँले म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। खर्च बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्षमा खर्च बढ्न सक्छ। आज तपाईँका लागि कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु बेस हुनेछ। पारिवारिक तनावले जीवनप्रति सामान्य नैराश्य भाव जगाउन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज अविश्वासको वातावरण सिर्जना हुन सक्छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव खुकुलो बनिदिन सक्ने दिन रहेको छ भने स्वास्थ्यमा आज असर हुन सक्छ। चोटपटकहरूमा सामान्य ध्यान दिनु, खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि मध्यम दिन, सजग रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौँ भावमा रहेको दिन छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन हो, तर नेपालको परिवेशमा शनिबारको समय बिदाको समय रहेको छ भने आज तपाईँले भोलिका लागि केही राम्रा परियोजना पनि बनाउन सक्ने दिन हो। आज कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ भने आज केही मनोरञ्जनको क्षेत्रमा बढ्न सकिन्छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल राम्रो पाउन सक्ने दिन हो भने आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्न सक्ने मौका जुट्नेछ भने आज तपाईँको काम कार्यमा वातावरण केही राम्रो पाउन सक्ने दिन रहेको छ। लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन हो भने तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी केही बढ्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गका लागि आज केही ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने, राय सुझावहरू पाउन सक्ने व्यवसायलाई लिएर त्यस्तो देखिन्छ। आज बिदाको समय रहेकाले विशेष गरेर घरायसी काम कार्यमा तपाईँको ध्यान जान सक्छ। सरसफाई स्वास्थ्य पक्षमा तपाईँको ध्यान जान सक्ने समय पनि देखिन्छ भने आज भोगविलासका कुरामा तपाईँको मन जान सक्ने र केही सामान्य खर्च पनि हुन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूको लागि पनि दिन सकारात्मक बन्नेछ। प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। शिक्षार्थी वर्गका लागि आज अध्ययनमा समय दिँदा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। कार्यक्षेत्र केही सबल नै हुन सक्ने दिन हो। आज थोरै रिस आवेगलाई तपाईले संयम राखेर बढ्नुपर्ने दिन रहेको छ भने आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल कामबाट वञ्चित हुन सक्ने, घरायसी काम कार्यहरू गर्न सक्ने दिन पनि हो भने श्रमिक वर्गका लागि आज दैनिकी काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। काम कार्यभार बढ्न सक्ने दिन हो भने आज सहज रूपमा काम कार्यहरू गर्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुराना मित्रसँग वार्तालाप हुन सक्ने, भेटघाट हुन सक्ने, शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा केही वृद्धि हुन सक्ने दिन रहेको छ भने आज राजनीति र सामाजिक जीवन पक्ष सकारात्मक बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्न राम्रो नै दिन रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो हुनेछ। आज दैनिकी आय इन्कममा केही वृद्धिको महसुस गर्न सक्ने दिन हो भने आज अन्य ठुला मान्छेको सहयोगले गर्दा आफ्ना कमी कमजोरीहरूलाई पहिचान गर्दै आज सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने दिन हो भने आज परिवार आफन्त मावलीसँगको सम्बन्धहरूमा आज सुधारपन नजिकपन बढ्न सक्ने समय रहेको छ भने साथ सहयोग पाउन सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनका कुराहरूमा केही सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ भने आज मन केही हर्षित पनि बन्न सक्छ। आज अध्ययनमा विद्यार्थी वर्गका लागि उचित नतिजाले आज जोस जाँगर बन्न सक्ने दिन रहेको छ भने आज तपाईका लागि स्वास्थ्य पक्षमा पनि सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष आज मैले चन्द्रमाको गोचर वेद अनुसार तयार पारिएको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।